हेलो एभ्रिवान, रूपाज भ्लगमा स्वागत छ। म चाहिँ रूपा। अनि त्यसपछि मेरो डेली भ्लग डेली भिडियोमा फेरि पनि स्वागत छ। अनि आराम छु, तपाईँहरू पनि एकदमै आराम कुशल मङ्गल हुनुहुन्छ होला। र आज चाहिँ मौसमले अलिकति च्यालेन्ज गरेको छ, किनभने चिसो छ नि त। अनि चिसो भएको कारणले गर्दाखेरि चाहिँ म आज गुन्द्रुक र भटमासको झोल बनाउनेवाला छु। अनि त्यसपछि त्यसको रेसिपी अलिअलि अब म आफ्नै तरिकाले नै बनाउनेवाला छु, त्यस्तो खतरा भयङ्कर खालको नै होइन। अनि त्यो बनाउनेवाला छु। मैले कराई पनि बसाइसकेको छु, अनि त्यसपछि अब चाहिँ के के गर्छु तपाईँहरूलाई स्टेप बाई स्टेप देखाउँछु। त्यस्तो खतरा पनि होइन, अब जस्तो छ त्यस्तै हो। अनि त्यसपछि जति पनि मेरो भ्युवर्स सब्सक्राइबरहरू हुनुहुन्छ तपाईँहरूलाई thank you so much, किनभने मलाई माया गरिदिइरहनु भएको छ। मलाई चाहिँ अब खत्रै त्यो एकैचोटि पुग्नु पनि छैन पनि, बिस्तारै मेरो साथीहरूले मलाई साथ सपोर्ट दिइरहनु भएको छ। Thank you so much भनेर भन्न चाहन्छु फेरि पनि। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् होला है त। र साथीहरू, आज चाहिँ म के भन्छ गुन्द्रुकको रस खानु मन लागेछ। आज चिसो चिसो छ, अनि मैले धोएर यहाँ राखेको छु। अनि त्यसपछि गुन्द्रुकको लागि प्याज काटेको छु, अनि त्यसपछि खोर्सानी भइहाल्यो। अनि अदुवालाई पनि यसरी नै काटेको छु, अनि लसुन पनि यसरी नै काटेको छु। मलाई चाहिँ गुन्द्रुकको रस बनाउँदा चाहिँ यसरी काटेकै मनपर्छ, थिचेको भन्दा पनि कटिङ गरेकै मनपर्छ। अनि आज चाहिँ गुन्द्रुक र के भन्छ भटमास बनाउँदैछु, गुन्द्रुक र भटमासको रस। अनि यहाँ टमाटर छ, अनि नुन खोर्सानी त भइहाल्यो, खोर्सानी त यहीँ छ, नुन पनि स्वादअनुसार लगाइहाल्छु। यहाँ गुन्द्रुक धोएर राखेको छु, यहाँ भटमास धोएर राखेको छु, टमाटर भइगयो, अनि यिनीहरू छ है त। अब चाहिँ एक कराई पनि बसाइहालेको छु, अनि अब चाहिँ स्टार्ट गर्छु है त। अनि कराई पनि तात्यो, तेल राखेको है मैले, तेल यति राखेको छु। अनि अब यो तात्तिन्छ है साथीहरू। र अब चाहिँ तेल पनि तात्तेछ, मैले एक दुईवटा मसलाहरू लगाइदिएको, पटटट पड्क्यो, जिरा पड्काइदिएँ, अनि मेथीलाई पनि अलिकति पड्काइदिएँ। अनि त्यसपछि अब यो चाहिँ ब्राउन हुन्छ मेथी। अनि त्यसपछि है र जिरा र मेथी पनि यतिको भइसक्यो, अब चाहिँ अघि काटेर राखेको प्याज, लसुन, अदुवा अनि खोर्सानीलाई म एकैचोटि यसरी राखिदिन्छु। अब चाहिँ यसलाई ब्राउन हुने गरी चाहिँ राख्नुपर्ने हुन्छ। अनि यस्तै एक साइडमा चाहिँ म के गर्छु भने अघिको भटमास थियो नि, भटमास राखिदिन्छु। यो भटमास पनि पाक्नुपर्ने हुन्छ नि त। ल, अब यो यहाँनिर पाक्दै गर्छ, लसुन प्याजहरू पनि ब्राउन हुँदै गर्छ है त। यसरी बनाउनुपर्छ है त। अनि यतिको भयो। अनि यो भटमास चाहिँ कसरी पाकेको थाहा हुन्छ भनेर भन्नुहुन्छ भने नि, भटमासको चाहिँ यो बिचमा चाहिँ फाट्छ क्या, यसको बोक्रा फाट्छ, अनि चाहिँ पाकेको थाहा हुन्छ है। अनि त्यसपछि तपाईँहरूलाई थाहा छ गुन्द्रुकमा चाहिँ यसलाई अति यो खोर्सानी, यो जति पनि हरियो हरू छ यिनीहरूलाई चाहिँ धेरै पकाउनु हुँदैन। अनि यसलाई चाहिँ अलिअलि पकाउनुपर्छ। भटमासको चाहिँ त्यो यस्तो दानाको बिचमा चाहिँ फुटिदिन्छ के, अनि यो त्यस्तो हुँदा चाहिँ अब यतिको भएपछि चाहिँ म चाहिँ टमाटर राखिदिन्छु, बेसार अनि नुन। अब यसलाई चाहिँ छोपेर राख्छु। अनि खानाहरू पनि पाकेको छ। आमाको खाना यो पिचुङ्रे भाटामा चाहिँ आमाको खाना, यो चाहिँ हाम्रो खाना भइहाल्यो। अनि यो दाल चाहिँ अब आमाले चाहिँ त्यति भटमास के भन्छ यो उसको रस खासै अब अचार मात्रै खानु रुचाउनुहुन्छ। अनि आमाको लागि दाल यो चाहिँ। जाडोमा त।
यो के भन्छ गुन्द्रुकको रस त खतरा नि हो, कति मिठो हुन्छ। खानाहरू बनाउँदैछु है साथीहरू, के गर्नु। अब चाहिँ यतिको भइसक्यो, यसलाई चलाउने। चलाइसकेपछि चाहिँ अब गुन्द्रुक राखिदिनु के। अनि यतिको हुँदैछ। हाम्रो आमा पूजा गर्नु थाल्नुभयो, यस्तो पूजा गर्नुहुन्छ कि लु कस्तो कराउँछ हौ यो चराहरूको। यता माथि छ होला कि गुँड, अनि यहाँ आएर बस्यो भने यस्तो रिसाउँछ यिनीहरू, यस्तो रिसाउँछ। यहाँ आएर बस्नै दिँदैन। कस्तो राम्रो देखेको छ हौ आज पानी परेर त झन् आमामामा दामी देखेको छ है। भ्यू चाहिँ साह्रै राम्रो देखिन्छ नि। अझै उतापट्टि बजार साइडको त झन् कस्तो राम्रो देखिन्छ होला नि। अनि यहाँनिर आएर बस्यो भने चाहिँ यो भँगेराहरू चाहिँ सानो रिसाउँदैन हौ, सानो रिसाउँदैन। यहाँ कहाँ यिनीहरूको गुडहरू छ होला कि, कति रिसाउँछ। अनि यस्तो छ है साथीहरू, कस्तो राम्रो देखिएको छ भ्यू, साह्रै नै राम्रो देखिएको छ। अनि ऊ यहाँनिर आएर यहाँनिर बसेको छ, यस्तो रिसाउँछ कि, यस्तो रिसाउँछ कि यसलाई त हेरौँ पुरा चारो च्यापेर आएको छ जस्तो छ। अनि यस्तो छ है ड्रागन फ्रुट। आम्मामा सानो रिसाउँदा यहाँ मेरो टाउको माथि चाहिँ छ होला क्या यिनीहरूको बच्चाहरू जस्तो लागेको छ मलाई। अनि यो चाहिँ यस्तो भएको छ पिचुङ्रे, मलाई कति माया लाग्छ यसको। अब यहाँभित्र राखेको छु होइन, यो सिँढीमा राखेको छु। यसलाई चाहिँ एकदमै धेरै अब हावाहरू चाहिएको हो कि के हो, बिच बिचमा मरिदिन्छ। मलाई कति माया लाग्छ फुलहरू चाहिँ। तपाईँहरूलाई म जहिले भन्ने गर्छु होइन, फुलहरूप्रतिको मेरो लगाव जिन्दगीमा कहीँ पनि छैन होला जस्तो लाग्छ। हेर्नुहोस् न यस्तो छ, मलाई कति माया लाग्छ। पिचुङ्रे भएको छ, एकदम दुब्लाएको मान्छे जस्तो भएको छ। ल है ल है, गुटुङ टुङ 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 चाहिँ उम्लिँदैछ। सो अब यो चाहिँ यस्तै छ है साथीहरू, गुन्द्रुकको रस त यस्तै नै त हुन्छ नि। अब चाहिँ पाक्यो मेरो गुन्द्रुकको रस पनि, दामी भएको छ। अनि जति पनि मलाई लाइक कमेन्ट सब्सक्राइब गरेर साथ सपोर्ट दिइरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई thank you so much. मैले त सोचेको पनि थिइनँ कि यस्तो तरिकाले मेरो च्यानल चाहिँ ग्रो हुन्छ भनेर, तर पनि साथ दिइरहनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु। अनि म चाहिँ त्यस्तै अब खत्रै कन्टेन्टहरू छैन मसँग, बनाउने त्यो उयो नै छैन नि त। म त अब सबै सारा आफ्नो काम घरको कामहरू सकेर जति पनि त्यही घरको कामहरूमा जति पनि बनाउन सक्छु भिडियोहरू तिनीहरूलाई नै मैले सुट गरेर चाहिँ यो गर्ने हो, सेयर गर्ने हो नि त। अब त्यस्तै कन्टेन्टै बनाउने तरिकाले नै अब लागि परेको छैन म। जति जे जति मैले भ्याइरहेको छु त्यही नै गरिरहेको छु। सो मेरो साथीहरूले चाहिँ अब मन पराइदिइरहनु भएको छ मलाई। अब जेन्युन साथीहरू हुनुहुन्छ एकदमै होइन, Thank you so much भनेर भन्न चाहन्छु। अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिँदै गर्नुहोस् होला। अनि नयाँ साथीहरूलाई पनि म फेरि के भन्न चाहन्छु भने यदि म र मेरो च्यानलमा चाहिँ जोडिँदै हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब मात्रै गरेर नहुँदो रहेछ होइन। यो चाहिँ अब युट्युबको पोलिसी हो, यो पोलिसी अनुसार चाहिँ हामी पनि चल्नुपर्ने हुन्छ। सो सब्सक्राइब गरेर भिडियोलाई चाहिँ फुल हेरिदिनुहोस् होला। अनि अरू साथीहरूलाई पनि म त्यही भन्न चाहन्छु, भिडियो चाहिँ फुल हेरिदिनुहोस् होला। म चाहिँ प्राय जति पनि मेरो स्क्रिनमा आउँछ होइन, उहाँहरूको भिडियो चाहिँ म फुलै हेर्ने गर्छु होइन। अनि अचानक अब मैले भ्याइनँ भने चाहिँ त्यो पज भएर बसेको हुन्छ, अनि भरे फेरि कन्टिन्यू गर्छु, त्यस्तरी नै गरिराखेको हुन्छु। किनभने अब वाच टाइम भन्ने कुरो चाहिँ एकदमै थोरै हुँदो रहेछ क्या, थोरै हुँदो रहेछ। अनि त्यो फुलफिल गर्नै नसकिने टाइपको हुँदो रहेछ क्या वाच टाइम चाहिँ। सब्सक्राइबर त अब ह्यान त्यान अब मजाले अब यो हुन्छ, मतलब बढ्दै जान्छ, तर वाच टाइम चाहिँ अलिकति अब त्यो भिडियोलाई पुरै हेर्नुपर्ने हुन्छ होइन। अब हामीले कति नै बनाइएको हुन्छ र कहिले 10 मिनट, कहिले 11 मिनट, 15 मिनट, 17 मिनटको हुन्छ, कहिले 5-6 मिनटकै मात्रै पनि हुन्छ। सो वाच टाइम चाहिँ एकदमै सबैलाई चाहिँ गाह्रो हुँदो रहेछ, त्यो वाच टाइम चाहिँ घट्दो रहेछ, मतलब छिटो उयो हुँदैन रहेछ। त्यो चाहिँ कस्तो हुन्छ भने मेरो मनको कुरो है, कस्तो हुन्छ भने रहेछ, सब्सक्राइब गऱ्यो अनि त्यसपछि छोडिदियो अनि भिडियो नहेरिदियो, त्यो हुँदो रहेछ। अनि त्यो वाच टाइम पुर्याउनको लागि चाहिँ एकदमै धेरै भिडियोलाई पनि हेर्नुपर्ने हुन्छ। सो त्यति भन्दै अब इन्फर्मेसन अलिअलि दिइराखेको छु होइन, यति भन्दै चाहिँ म तपाईँहरूसँग चाहिँ बिदा चाहन्छु मेरो भिडियो मेरो ब्लगबाट आज। र भोलिको न्यू भिडियो न्यू ब्लगमा फेरि पनि म तपाईँहरूसँग यसरी नै मेरो केही नयाँ के कसो गर्छु मेरो दैनिकीहरू तिनीहरू नै जति सुट गर्न मिल्ने खालकोहरू गरेर चाहिँ म तपाईँहरूसँग सेयर गर्नेछु भन्दै आजको लागि बाई बाई। भोलिको भ्लगमा फेरि पनि भेट्नेछु भन्दै बाई बाई।